पुलसम्म आउँछ गाडी?
कति 8 बजे, 8 बजे, 10 बजे पनि गाडी पाउँछ र?
होइन, अफिसमा।
ए अफिसको गाडी। ए बाबाआमाले पनि त आश गरेको हुन्छ नि त छोराछोरी होइन, अब त्यत्रो दुःख गरेर पढाएपछि।
हो, तर मैले अहिलेसम्म सकेको छैन दिनलाई।
हो नि। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. I hope हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। सधैँ जस्तो हजुरहरूलाई राइड भ्लग देखाउनको लागि आज चाहिँ म चाबेलमा छु। चाबेलबाट चाहिँ एउटा राइड पनि लागिसकेको छ र उहाँलाई लिनको लागि उहाँको लोकेसनमा जाँदैछु अनि उहाँलाई पिकअप गरेर उहाँको डेस्टिनेसन पुऱ्याउँछु होइन। अनि के कस्तो हुन्छ हजुरहरूलाई भिडियोमा देखाउने नै छु। त्योभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै होइन। अब भिडियोतर्फ लागौँ है त। त्यही हो गाइज, अहिले अब जाडो छ, जाडोको मौसम छ होइन, सिजन छ। जाडो काठमाडौँमा यति बढिसकेको छ, त्यस्तै हो। उहाँको लोकेसन चाहिँ यतै थियो है। कहाँ हो लोकेसन चाहिँ यतै छ त। हेलो, म बाटोमै छु त तपाईँको लोकेसनमा। यो स्कुटर आइरहेको छ नि, देख्नुभयो? हजुर। ए तपाईँ पछाडि हो? ए ल ल, तपाईँ हो? ए ल बस्नु। इन्द्रेणी पुल होइन
हजुर।
भयो?
भयो।
इन्द्रेणी पुल छेउमै छ होइन तपाईँको लोकेसन?
हजुर, नर्थ पोल स्कुल, नर्थ पोल स्कुल थोरै अगाडि जानुपर्छ इन्डियन पुल।
हजुर, ती नजिकै होइन?
अँ, नजिकै हो त्यहाँबाट।
के जब गर्नुहुन्छ कि यता?
होइन, म त यहाँ रिलेटिभ्सकोमा आएको हो।
ए
आज यो पूर्णे हुने त।
सरी,
त्यति बस्नुहुन्छ तपाईँ?
म त्यहाँभन्दा माथि बस्छु। जब गरेर फर्किने मान्छे हो कि जस्तो लागेर सोधेँ क्या।
ए, म त यता लाजिमपाट हो जब त।
ए लाजिमपाटमा चाहिँ?
त्यहाँ अफिस छुटेर चाहिँ त्यहाँ गएको थिएँ, अनि त्यहाँनिर दाईहरू बस्नु भएको रहेछ, अनि त्यहाँबाट एकछिन बोलेर अनि राइड बुक गरेँ।
ए केमा जब गर्नुहुन्छ?
ट्राभल।
ए ट्राभल्समा हो। घरै यता हो कि बाहिर?
नुवाकोट।
नुवाकोट?
हजुर।
तामाङ हो?
श्रेष्ठ।
नुवाकोटमा श्रेष्ठ छ र?
कति धेरै छ
हो र?
त्रिशुली बजारमा प्रायः सबै नेवारै त।
त्रिशुलीको छेउछाउ हो?
तर म ढिकुले हो।
उतातिर त के अरे नुवाकोट उतातिर त ज्यादा तामाङहरू छ नि त।
होइन, तामाङहरू पनि टन्नै छ, तर अलि माथि माथि हो। नेवारहरू पनि टन्नै छ। म चाहिँ यता टोखाबाट जान्छु।
हजुर।
म चाहिँ यता टोखाबाट जान्छु, हाम्रो यताबाट नजिक पर्छ।
ए तपाईँहरू जाँदा कुन बाटो अरे?
टोखा।
टोखा। अँ टोखाको बाटो त हो, अहिले त्यही बाटो त है।
शिवपुरीबाट। हजुर।
पहिला चाहिँ तपाईँहरू माथिको त्यो के अरे त्रिशुलीको त्यो के भन्छ बालाजुमा माथिबाट जानुहुन्थ्यो होइन?
रानी बाबाबाट।
अँ
हजुर।
ए अहिले जब मात्रै गर्नुहुन्छ, पढ्दै पनि हो कि?
मास्टर बाँकी छ।
ए मास्टर हो?
हजुर।
ओहो, मास्टर क्लियर हो कि?
हजुर।
मास्टर त क्लियर त छैन होला।
छैन, अब जोइन गर्ने।
ए जोइन गर्न लाग्नुभएको?
ब्याचलर चाहिँ सकेँ।
ए जस अहिलेको जेनेरेसनहरू पढेकै हुन्छ है प्राय।
अब ब्याचलर +2 जस्तो भइसक्यो अनि
हो है,
कमन भइसक्यो नि त। पहिला त अब ब्याचलर पढ्यो भने कमै भेटिन्थ्यो।
हो त्यो हो। अहिले त नपढेको मान्छे नि भेट्दैन।
हजुर।
फेरि पढेर पनि फेरि यस्तो हो क्या, अहिले कस्तो हुन्छ भने अब पढेअनुसार सरकारले जब दिए धेरै राम्रो हुन्थ्यो क्या, पढाइअनुसार होइन।
हजुर।
अब दुःख गराएर बाबाआमाले पढाएको हुन्छ, त्यही पढाएको पैसा उठाउनै गाह्रो हुन्छ जब गरेर नेपालमा, हो नि।
कहाँ त्यहाँ आफू पाल्न त सकिँदैन।
अब तपाईँले त्यहाँ जब गरेर धेरै पाए कति 20-30 हजार दिन्छ?
मेरो 25।
25। अनि 25ले कहिले उठाउनु थियो पढेको पैसा?
कहाँ त्यो केही हुँदैन त्यो, मलाई खर्च मात्र।
ए सिङ्गलको लागि त ठिकै हुन्छ। अब बाबाआमाले पनि त आश गरेको हुन्छ नि त छोराछोरी होइन, अब त्यत्रो दुःख गरेर पढाएपछि
हो, तर मैले अहिलेसम्म सकेको छैन दिनलाई,
हो नि केही गर्न सकिँदैन।
गाह्रो छ।
हामी यहाँबाट जाउँ है।
हजुर हुन्छ।
तपाईँ कुन बाटो हिँड्नुहुन्थ्यो को नि?
होइन, यताबाट नि हिँड्छु नि, थाहा छ मलाई।
यो बाटोबाट चाहिँ अलिक छिटो पुगिन्छ। यहाँ चाहिँ फ्यामिली नै बस्नुहुन्छ क्या हो?
दाइ भाउजू म।
ए दाइ भाउजूसँग।
हजुर
गाउँ चाहिँ नुवाकोट भन्नुभयो है।
हजुर। हजुरको यतै हो कि?
मेरो आधा यता आधा चाहिँ मेरो पूर्व हो।
हजुर। ए
हजुर हजुरको त कस्तो 10 to 5 होला होइन जब आवर?
9:30देखि 5सम्म, 9:30देखि 5 हो।
कति? ए लगभग लगभग त्यही त हो।
साढेसम्म थियो, 5:30सम्म। अहिले यो 1 डिसेम्बरबाट चाहिँ 5 31 जनवरीसम्म।
ट्राभलमा के टिकेटिङ हुन्छ कि तपाईँहरूको प्याकेजहरूमा पनि पठाउनुहुन्छ?
प्याकेज टिकेटिङ दुवै छ, तर म फाइनेन्सबाट।
ए तपाईँ चाहिँ फाइनेन्स डिपार्टमेन्ट हो भन्नाले मलाई ट्राभल प्याकेजहरू हुन्छ कि तपाईँहरूको यो स्टुडेन्टको लागि मात्रै हो, कस्तो के हो?
हजुर। स्टुडेन्ट पनि छ अनि प्याकेज पनि छ, इनबाउन्ड आउटबाउन्ड दुवै।
ए थाइल्यान्ड ट्रिप भनेर अहिले अब थुप्रो मान्छेहरू गइरहेको हुन्छ, कति हुन्छ हौ कपालको लागि चाहिँ कति छ
ए अँ छ, त्यो पनि चलिरहेछ। त्यो चाहिँ बुझ्नै पर्छ, बहिनीहरूले गरेर हुन्छ।
हो?
म त
सस्तो रहेछ भन्छ, मैले पनि त्यस्तै सुनेको थिएँ क्या।
हजुर।
थाइल्यान्ड ट्रिप सस्तो छ भन्थ्यो क्या
ए अँ, सस्तो त सस्तो छ अन्त भन्दा।
1 विकको लागि होइन, त्यस्तै 1 लाख कपल्सको लागि चाहिँ 1 लाखसम्म समथिङ के भनेर जस्तो सुनेको थिएँ क्या।
हजुर। त्यो चाहिँ अब एकचोटि प्याकेजहरू हेरिरहेको हुन्छ बहिनीहरूले, त्यो चाहिँ सोध्नै पर्छ।
त्यो पनि यस्तो हुन्छ होला नि त है, कस्तो अब तपाईँहरूको अब त्यो ट्राभलले उतातिर अब कस्तो सर्भिस दिन सक्छ होइन, 5 स्टारको लेभलको सर्भिस हो भने महँगै पर्ला होइन।
हजुर। अब आफू कस्तो सर्भिस लिने त्यसमा डिपेन्ड होला।
त्यसमै डिपेन्ड होला जस्तो लाग्छ मलाई पनि क्या।
होटेलहरू राम्रैमा बस्ने हो भने यताउता अब प्लेसहरू भयो, कुन कुन ठाउँहरू घुम्ने।
हजुर हजुर चाहिँ म्यारिड हो?
हजुर।
हजुर म्यारिड हो कि सिङ्गल हो?
सिङ्गल हो।
ए कोही कोही त चाँडै बिहे गरेको हुन्छ नि त,
हजुर।
कोही कोही त ब्याचलर नगरिकन चाँडै बिहे गरेको हुन्छ नि त, बा त्यो हो कि भनेर नि।
ए हाम्रो त्यसो हुँदैन, नेवारहरूको त्यस्तो फोर्स हुँदैन नि त, आफूलाई अब ऊ नभएसम्म।
है हुनु त हो है, आफ्नो तरिकाले रोजेर हिँडेको र रोजेर गएको चाहिँ राम्रो है।
अब
बाबाआमाको फोर्सले बिहे गऱ्यो भने चाहिँ भोलि गएर के हो कस्तो है, मन मिलेन भने।
हजुर, आफूले ओके नभनेसम्म चाहिँ अब एरेन्ज म्यारिज नै छ भने पनि त्यो फोर्सफुल्ली चाहिँ हुँदैन।
ए पुल तरेर जानुपर्ने हो
पुल क्रस गर्नुपर्छ।
होइन? कहाँ आयो है? ए पुल त उता हो त।
ए हो, त्यो पुल क्रस गर्नु न।
कस्तो वाल आएर मैले नचिनेको, सरी।
हजुर।
यहाँ माथि वाल आएछ नि त, मैले कस्तो पुलै नदेखेँ।
ए
म त प्रायः उता अर्को बाटो हिँड्थेँ नि त, गङ्गापुरको बाटो।
धनेश्वरबाट जानुहुन्छ?
हजुर
धनेश्वर साइडबाट जानुहुन्छ, यता राइट लिनु,
हजुर यो बाटो हो। ल हुन्छ, तपाईँको लोकेसन भन्नु ल मलाई।
अगाडिबाट लेफ्ट। अँ यहीँ रोक्दै हुन्छ।
यहीँ हो?
हजुर।
ए बिस्तारै उत्रिनु। छु कति चिसो है, जाडो बढेर फेरि।
ए बहिनी आउँदो रहेछ नि। पख केमा आएको तिमी? हिँड्दै आएको? पुलसम्म आउँछ गाडी?
कति 8 बजे 8 बजे 10 बजे पनि गाडी पाउँछ र?
भयो। होइन, अफिसमा इभिनिङ सिफ्टमा हो।
ए अफिसको गाडी? ए एउटैमा काम गर्नुहुन्छ क्या दुईजना?
होइन, ट्राभल त बेलुका खुल्दैन। 105 थियो कि होइन, मैले त्यति हाल्छु।
हजुर ल हुन्छ, welcome.
हस्, thank you.
ले चाहिँ म्याडमलाई छोडिसकेँ अनि म चाहिँ अब फर्किरहेको छु है।
अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन, सानो कमेन्ट गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै होइन आजको यो भिडियोबाट चाहिँ बिदा लिन्छु। हस् नमस्ते,